गाइस यार मैले चाहिँ आज जुत्ता सबै रेडी पारिरहेको
सेल्फी कोरेर अन्त नजर नलौ सोल्टी मलाई।
ल है र गीत आयो जुल्फीको यहाँ। ल लिम्बुनीहरू के चाहिने भन। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। आज चाहिँ म साकेलाको रेडी भयो होइन। आज चाहिँ सुवनमा चाहिँ हाम्रो किराँत र याक्खाको साकेला हुँदैछ। सो त्यसको लागि चाहिँ म रेडी हुनलाई रेडी भयो अरे। सो हिँड्नलाई रेडी भइसकेँ म चाहिँ। अब चाहिँ कल्चर ड्रेस चाहिँ हामी वहीँ गएर लाउने हो। अहिले चाहिँ हामी यही आउट ड्रेसमा गइरहेको छु। सो अब हामी सुवन गएर भेट्नेछौँ है त। Okay, so let's go. So guys अब चाहिँ म बाटो लागेँ है। 9 बजी 8:30 भित्र पुग्नु भन्थ्यो, यहीँ 8:30 हुन आँटिसक्यो। मलाई मार्छ र बहिनीहरूले, म चाहिँ अझै अन the वेमा छु। जाँदा जाँदै अब यहाँबाट पनि अलिक हिँड्नुपर्छ क्या मेरो चाहिँ फेरि होइन, ट्रेन पुग्नलाई चाहिँ, स्टेसन पुग्नलाई चाहिँ। सो अब चाहिँ आज चाहिँ वेदर पनि एकदम राम्रो छ, घाम एकदम लागिरहेको छ है। आज चाहिँ एकदम गर्मी होला जस्तो छ। हिजो चाहिँ एकदम जाडो थियो, फेरि पानी परेर है, वेदरले पनि के के गर्छ है। सो म त जाँदै यहाँबाट मेरो जस्ट 10-15 मिनट जति लाग्छ। सो हामी चाहिँ अब जाँदा जाँदै भेट्दै गर्नेछौँ। सो म अपडेटहरू दिँदै गर्नेछु। सो म सँगसँगै मेरो भिडियो हेर्नु नभुल्नु होला है त। सो ओके गाइज, अहिले भेट्नेछौँ है हामी। गाइज यार मैले चाहिँ आज जुत्ता सबै रेडी पारिरहेको थिएँ होइन, अनि फेरि एकचोटि म अब चेक गर्नु पऱ्यो के के बिर्स्यो भनेर चेक गरेर जुत्ता यसो निकालेर साइडमा राखेको हाल्नै बिर्सेछु। ओ my God. अब है अहिले मर्निङको 8:30 हुन आँट्यो। अब यतिखेर पसल पनि खोल्दैन। अब के लाएर नाच्ने होला है, साडीसँग के लाउने हो है? यो जुत्ता लाउनु मिलेन। यो जुत्ता लगायो भने म झन् डल्ली मान्छे झन् डल्ली देखिन्छ है। दिमागमा जहिले हिँड्ने बेलामा यस्तो हुन्छ क्या। एकचोटि चाहिँ अब होइन चेक गर्नु पऱ्यो सामानहरू छुटेको छुटेन भनेर यसो हेऱ्यो, हेर्दाखेरि भरे त्यही सामान चाहिँ जुन सामान छुट्यो भनेको त्यही छुटिरहेको हुन्छ क्या, जतिचोटि चेक गर्दा पनि। खै अब यतिखेर पसल खुल्छ कि खुल्दैन है, एकदम गाह्रो छ फेरि। अब दिमाग जहिले यस्तो हुन्छ क्या, हिँड्ने बेला जहिले एउटा न एउटा छुटिरहेको हुन्छ क्या। हिजै बेलुकादेखि चेक ठिक पारेकै सामानहरू छ फेरि होइन, बेलुका ठिक पारेको सबै गरेको। अब जुत्ताहरू चाहिँ म बाहिर थियो नि त, अनि लाएर अनि फेरि एकचोटि चेक गरेर त बिर्सेँ। अब पसल खुल्छ कि खुल्दैन, ओ my God. ठिक्क मेरो ट्रेन पनि आयो है। यस अब ट्रेन चढ्नु पऱ्यो है त।
सेल्फी कोरेर अन्त नजर नलौ सोल्टी मलाई।
ल है र गीत आयो जुल्फीको यहाँ। यो फुच्चीहरूले खतरा दिँदैछ है यहाँनिर डाइलग गीत दह्रो आउँदैछ है। आज राई सोल्टीहरू चाहिँ ढाल्ने भयो यिनीहरूले है, होइन त? दुईजना त पुण्डरी भएछ हेर न, माथि गोलो गोलो बनाएर।
उयो क्या बुद्ध जस्तो।
ल हामी चाहिँ यहाँ साइकलमा जाने रेडी हो। हाम्रो ट्याक्सी आएको छैन है। ट्याक्सी कतिखेर आउने हौ? कति मिनट छ अब ट्याक्सी आउन?
एकछिन ल दिदी, कस्तो ब्युटिफुल हुनुभएको छ होइन।
यता हेर,
म दिदीलाई एक लुक दिइहाल्छु, यता दिनुहोस् त।
एक लुक दिइहाल्ने। ल त कसरी दिएछ? यता हेर्नु।
हेलो दिदी, कस्तो फिल भइरहेको भाउजू है? अर्को चाहिँ
अर्को चाहिँ अरे उहाँ चाहिँ हाम्रो मेरो बुहारी।
उहाँ चाहिँ दिदी यहाँ छैन, यता हाम्रो
ओइ लड्कीहरू यता हेर न, ओइ उता हेर न, राम्रो। साइकल जाने रेडी होइन, तर खै हाम्रो ट्याक्सी नै आउँदैन त हौ।
हामीले साथी दिदी च्याप्रुङ नाच्नलाई रेडी हुनुभएको छ यहाँनिर।
अनि
तबेला के भन्छ,
अब तबेला होइन हौ, ढोल हो, ढोल च्याब्रुङ तबेला पो भनेर मऱ्यो यसले त।
ढोल लिएर दिदी रेडी हुनुभएको छ। दिदीले माथि डान्स होइन।
के भन्छ यसलाई के?
दिदी तपाईँलाई कस्तो लागिरहेछ भन्नु त?
अब हामी जाँदा मलाई त एकदम राम्रो लागिरहेछ, रमाइलो लागिरहेछ, तर ट्याक्सी आएन क्या, ट्याक्सी आएन।
उता पछाडि दुईजना लुलाहरू हाँसिराख्नु भएको छ।
कोहरू उहाँहरू राम्रो देखेर। सो अब हामी चाहिँ साकेलामा भेट्ने, साकेलामा ल, साकेलामा।
हामी के ट्याक्सीतिर बस्या हो? अब चाहिँ हामी साकेलामा भेट्दछौँ। त्यतिन्जेलको लागि हामीलाई कुरिराख्नु होला होइन।
ओके। साली भेनाको मात्रै होइन यो चाहिँ, साली भेनाको मात्रै होइन त यो। दामी छ है ल, साली भेनाहरूको दामी छ, दामी।
कसलाई कसलाई निकालिदिनु? तपाईँलाई मात्रै निकालिदिउँ? कति मिनट गरिदिनु? कति
ल लिम्बुनीहरू के छ नि भन न ल।
ठिक छ है, ठिक छ।
चामाथुङमा ठिक छ नि होइन? ल मैले त अघि लप्पकै किनामा खाइहालेर त। किनामाको स्वाद कस्तो छ?
एकदम मिठो।
मिठो। ओइ गलेको हो तिमीहरू? राइसोल्टीसँग धान नाच्नै बाँकी छ नि।
धानाको लागि खाना दह्रो हुँदैछु, एकछिनमा नाच्दैछु उठेर।
उहिले त पानी पनि खाँदै छ्याङ पनि खाँदै हो क्या, हेर न उयो लागि उचाली उचाली। अब नाच्नु नि एकछिन राम्ररीहरू। अब एकछिनबाट हामी फेरि राई सोल्टीहरूसँग नाच्नुपर्छ नि त है मजाले। ओके। र आज कति वर्षपछि भेट भयो भन त बिचमा तिमी र म? धेरै वर्षपछि। ओइ फोटोमा ए क्यामेरामा चाहिँ सधैँ भेटिरहेको छ, वर्ष भइसक्यो नि। भयो भयो। होइन होइन गाइजहरू होइन, कप हान्छ राईले, कप हान्नु लिम्बुनीलाई। चियर्स चियर्स गरौँ न। त्यस खुसी लाग्यो होइन। अब भोलि पर्सि त्यता घुम्नु होला, अब गर्मी हुन्छ नि त होइन। तिमी पनि आउन यतातिर अब।
यहाँ चाहिँ हाम्रो जाँड वितरण भइरहेछ।
ओइ तेस्रो खिच, तेस्रो
तेर्सो यो चाहिँ हाम्रो शुद्ध कोदोको जाँड, अनि यसमा चाहिँ राई सोल्टीहरूले दिनुभएको, मायाले दिनुभएको।
शुद्ध कोदोको जाँड राई सोल्टीले दिएको यो चाहिँ।
यो त
यता पनि देखा न, यता तेस्रो।
सोल्टिनीहरू नाच्दा नाच्दै तिर्खा लाग्छ, भोक लाग्छ भनेर होइन, मायाले दिनुभएकै, फाल्नु भएन।
यो मैले खाइहालेँ यो।
म त यहाँ खाजा थप्नु मात्रै आएको, साकेला नाच्दैछु होइन। अर्को आउँछ नि, तपाईँ खानु न। हाम्रो यहाँ दिपा दिदी हुनुहुन्छ।
उता दिनु न अरूलाई।
ओके, खेन छैन दिदी, मलाई त्यहीँ दिनु। दिदी यहाँ छ नि कप। दिदी ल, उहाँले अब हाम्रो राई सोल्टीले दुखेसो पोखेर जानुभयो, सोल्टिनीहरू छोड्नु मन लागेको छैन भन्दै हुनुहुन्छ। छोछो खाँदाखेरि मात नलागोस्, के अरे चढाउँदाखेरि बात नलागोस् भन्नु न।
उता वाची पनि देख न भाइ, वाचिपाहरू भाइ,
खोइ वाचिपा खोइ दिदी, अलिकति म नि खान्छु नि।
चाम्रे चाम्रे वाचिपा।
म त यहाँ खाजा थप्नु मात्रै आएको, साकेला नाच्दैछु होइन। अर्को आउँछ नि, तपाईँ खानु न। हाम्रो यहाँ दिपा दिदी हुनुहुन्छ।
छड्के खिचौँ कि एक्स्ट्रा खिचौँ? कसलाई कसलाई निकालिदिनु? तपाईँलाई मात्रै निकालिदिउँ? कति मिनट गरिदिनु? कति?
सो गाइज म चाहिँ जस्ट अहिले घर आइपुगेँ होइन। गर्मी पनि थियो आज एकदम धेरै, घाम पनि, अनि मान्छे पनि आज साकेलामा पोहोरको भन्दा पनि एकदम धेरै होइन। यसपालि चाहिँ हाम्रो लिम्बूहरू पनि धेरै हुनुहुन्थ्यो। जे च्याब्लु नाचियो होइन, के भन्छ वाजिबा जाँड भयो होइन। जाँड भनेको चाहिँ छ्याङ है, छ्याङ सेल सबै खायो है, चाम्रे भात, एकदम रमाइलो भयो। सो हामी च्याब्लु नाचिवरी होइन। यसपालि चाहिँ साकेला नाच्न सकिनँ किनभने मान्छेहरू एकदम धेरै थियो, गलेर है घाम त्यस्तै थियो, जहिले गर्मी हुन्छ हुन चाहिँ, तर मान्छे एकदम धेरै, त्यस पहिलाको भन्दा एकदम धेरै थियो। सो हामी चाहिँ साकेलामा नाचिवरी होइन, सबैजना छुट्यो होइन।
दिदीभाइ बहिनी साथीहरू सबैसँग छुटिसक्यो अरे। म चाहिँ जस्ट आइपुगेको घर। सो मेरो भ्लग चाहिँ आजलाई म यहाँ एन्ड गर्छु। सो स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् है गाइजहरू। सो होइन, मेरो भिडियो हेरेर चाहिँ यहाँहरूले चाहिँ होइन, के भन्छ, म भर्खर बनाउँदैछु नि त, म पहिल्यैदेखि भनिरहेको छु होइन, म भर्खर जस्ट मन्थ मात्रै भइरहेछ मैले भ्लगहरू बनाउन थालेको, किनभने मलाई पनि अब युट्युबमा यसो होइन आफूले देखे जानेको र यसो हाइकिङहरू गरेको भिडियोहरू बनाउनु मन लाग्छ नि त। सो त्यही भएर मैले पनि बनाउँदैछु, जस्ट ट्राई गर्दैछु। सो त्यही भएर मेरो भिडियो कस्तो लाग्छ हेरिदिनु होला, हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। सो गाइस, र लास्टमा चाहिँ मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। Okay guys, see you, bye bye, take care है त, बाई बाई।